समीरजी अहिले यहाँ सार्वजनिक हुनुभएको छ।
गरेर यो भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? म भविष्यस्थानी दल सरकार मुर्दाबाद। जसले आवाज बन्द गर्न पाइँदैन, कसरी प्रहरी दमन गर्न पाइँदैन। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर।
एउटा सुरुवाती सभा जस्तो लाग्छ मलाई यो, मेरो पर्सपेक्टिभमा, मेरो एउटा चाहिँ भिजनमा चाहिँ है, यो सुशासनको लागि लडाइँको पहिलो चरण जस्तो लाग्छ। सम्पूर्ण महानुभावहरू उठिदिनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू पनि खटिनु भएको छ, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब म ठ्याक्क एउटा विषयवस्तुतिर आउन चाहेँ। धरानमा अहिले भएको कन्टेम्पोरेरी इस्यु, यो अहिले समकालीन समस्या चाहिँ के हो भन्ने कुरामा हामी जानुपर्छ होला जस्तो लाग्छ। अहिले भएको छ हाम्रो एउटा, म त्यो प्रवृत्ति भन्छु, त्यो एउटा जुन खालको प्रवृत्ति छ त्यसको विरुद्धमा धरानको कार्यकारी प्रमुखज्यू लगायत धरानको भलो चाहने जनताहरू त्यो प्रवृत्तिको विरुद्धमा छ। यो प्रवृत्तिको विरुद्धमा हुनु म अरूहरूलाई पनि आग्रह गर्न चाहन्छु। सुरुवाती कसरी भयो भनेर खासै मान्छेहरूले त्यसमा इन्ट्रेस्ट नराखेको अवस्था छ अहिले। जस्तै नेपालको संविधानले अति विशिष्टहरूको श्रेणी छुट्याएको छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हुँदै हुँदै तपाईँको 13औं नम्बरको अति विशिष्टको 13औं नम्बरको विशिष्ट श्रेणीमा पर्ने व्यक्तिको एउटा चेम्बरमा गएर सर्वसाधारणले गर्ने बिहेभियर सही छ यो छैन नि। त्यस कारणले गरेर उहाँ कार्यकारी प्रमुख हो, म कार्यकारी प्रमुखको व्यक्तिको होइन, कार्यकारी प्रमुख त्यो पदको मर्यादाको चाहिँ म सम्मान गर्छु। किनभने हामीले त्यो रुल, हामीले त्यो स्थापित गर्नुपर्छ, एउटा नजिर स्थापित गर्नुपर्छ कि भोलिको दिनमा चाहिँ नि यस्तो खालको प्रवृत्तिले गरेर धरानलाई धर्मराउन नदियोस्। यो कुराको चाहिँ म त्यसको पक्षमा वकालत गर्न चाहन्छु, गर्छु। र अब आयो कुरा धरानमा प्रोस्टिट्युसन, वेश्यावृत्ति भएको कुरा भन्ने कुरा मलाई पनि असह्य हो। यो मैले पनि धेरै अगाडिबाट यो कुरामा मेरो मनमा लागेको कुरा कहिले ठाउँमा भने पनि, तर यो कुरालाई एकजना मेरो क्लासको अगाडि सिनियर एउटा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, मलाई थाहा भएन, उहाँले उठाउनु भएको कुरा सही, तर उहाँले उठाउनु भएको चाहिँ एउटा उहाँको त्यो तरिका चाहिँ गलत भन्न चाहन्छु म। जुन कुरा हामीले उठाउनु पर्ने कुरा ठिक, तर तरिका गलत होइन। यो कुरामा पनि सोचिनुपर्छ होला जस्तो लाग्छ। किनभने भनेदेखि धरान भनेको मामा, फुपू, दिदी, बहिनी, छेमा भएको ठाउँमा चाहिँ प्रोस्टिट्युसन यो राम्रो कुरा होइन हाम्रो लागि है। यो कुरामा पनि ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। अब म ठ्याक्क विषयवस्तुतिर आउन चाहन्छु। अहिले धरानमा भइराखेको कुरामा आगोमा घिउ थप्ने कार्यक्रम, आगोमा घिउ थप्ने कुराहरू भइराखेको छ। यो कुराहरू किन हामी गर्ने यति धेरै हामी तत्पर छौँ, अगाडि छौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा। आज धरानको बृहत्तर हित चाहने मान्छेले त कुनै पनि व्यक्तिको आचरणमाथि होइन, व्यक्तिको ध्येयमाथि चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेको ध्येय सही छ भने उसको केही कुराहरू गलत छ भने त्यसलाई त टेबलमा बसेर सुधारौँ भन्छ नि। यसरी हामीले धरानलाई बदनाम गरेर, धरानलाई कमजोर गरेर कोही कहीँ पुगिँदैन भन्न चाहन्छु म। अब आयो कुरा हाम्रो दिदीबहिनी छेमाहरू पक्राउ खानुभएको कुरा मैले सुने, अत्यन्त मलाई त्यो कुरामा चाहिँ मलाई रिस उठेको छ, रिस पनि उठेको छ, आक्रोश म व्यक्त गर्न चाहन्छु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि तपाईँको उहाँहरूलाई पक्राउ गरिएको छ। प्रहरी प्रशासनले त्यो के को आधारमा उहाँहरूलाई पक्राउ गर्यो म प्रश्न गर्न चाहन्छु। उहाँहरूले उच्च अदालतको परमादेश आजभन्दा 3-4 महिना अगाडि त्यो रुलमा टेकेर, त्यो परमादेशलाई टेकेर उहाँहरूले पक्राउ गर्नुभएको छ भने म प्रश्न गर्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणतर्फको गेट खुलेआम फुटाइएको छ, त्यो व्यक्तिहरूलाई पक्राउ किन नगरेको म प्रश्न गर्न चाहन्छु। सार्वजनिक सम्पत्तिमाथि कसैले धावा बोल्छ, भत्काउँछ भने त्यसमाथि अधिकार सुरक्षाकर्मी साथीहरूको, कानुनलाई इम्प्लिमेन्टेसन गराउने साथीहरूको हुनुपर्छ। त्यसमा उहाँहरूलाई कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। अर्को म प्रश्न गर्न चाहन्छु, आजभन्दा 2-3 वर्ष अगाडि, 2-3 महिना अगाडि 24 दिन अस्पताल बन्द भएर 1.5 अरब घाटामा छ, 1.5 अरब भन्दा माथि घाटामा छ। त्यहाँनिर पढ्ने विद्यार्थीहरू, त्यहाँनिरको शिक्षक कर्मचारीहरूको बन्दले गरेर आज 1.5 अरब घाटामा हुँदा सुरक्षाकर्मी साथीहरू कता हुनुहुन्थ्यो? उहाँहरूलाई कारवाही तपाईँहरूले किन गर्न सक्नु भएन? म प्रश्न गर्न चाहन्छु। उहाँहरूले किन खोज्नु भएन? उहाँहरूले दिन दहाडै हाम्रो बाहिरबाट आउने सेवाग्राहीहरूलाई मेडिकल माफियाहरूले ठगिरहेको अवस्था छ। के उहाँहरूको त्यो कर्तव्य होइन त्यो अपराधलाई नियन्त्रण गर्ने? सुरक्षाकर्मी साथीहरू कहाँ हुनुहुन्थ्यो? म प्रश्न गर्न चाहन्छु। आज हाम्रो दिदीबहिनीहरूलाई, निर्दोष हाम्रो छेमाहरूलाई तपाईँहरूले पक्राउ गरेर के पाउनुभयो? म प्रश्न गर्न चाहन्छु। सुरक्षाकर्मी भनेको देशको कानुनलाई अक्षरशः पालना गराउने एउटा पदीय मर्यादामा रहेर एउटा जनशक्ति हो। त्यो जनशक्तिहरूले कुनै पनि व्यक्तिको पृष्ठपोषण र पक्ष पोषण गरेर अगाडि बढ्ने होइन। यो कुरामा म हाम्रो प्रहरी साथीहरूलाई, अझ धरानमा हुने प्रहरी साथीहरूलाई, प्रहरी प्रमुख ज्यूहरूलाई म अब तपाईँहरू सिरियस हुनुपर्ने बेला आएको छ भनेर म उहाँहरूलाई यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले आफ्नो कर्तव्यबाट चाहिँ पर हटेर धरानको सुशासनको लागि बोल्ने दिदीबहिनीहरूलाई पक्रिएर दिन दहाडे लगेर जेलमा लाउनु पर्ने कुनै तुक छ जस्तो मलाई लाग्दैन। किनभने विधिको शासन छ नेपालमा, हरेक विधि छ, हरेक शासनको विधि अन्तर्गत शासन छ। झन् दक्षिण एसियाली देशहरूमा त कानुन बनाउँदाखेरि हाम्रो संस्कृतिलाई, त्यहाँको धर्मलाई आधार मानेर कानुन बनाइन्छ। हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कृतिले के भन्छ भने हामीभन्दा ठुलो मान्छेहरूलाई हामीले आदर गरेर बोल्नुपर्छ। त्यो आदर गरेर बोल्नुपर्ने कुरा आज हाम्रो समाजले किन बिर्सेको? आज त्यो आदर नगरेर त्यो अपमानजनक शब्द बोल्ने मान्छेहरूलाई किन प्रश्रय दिइराख्नु भएको छ? म प्रश्न गर्न चाहन्छु नागरिक समाजलाई, उहाँको पक्षमा बोल्ने व्यक्तिहरूलाई। आज 13औं नम्बरको विशिष्टीकरण श्रेणीमा पर्ने व्यक्तिलाई आज एक्जिक्युटिभ पर्सन, कार्यकारी प्रमुखलाई गर्ने व्यवहार यो वाञ्छनीय छैन। यसको म घोर विरोध गर्न चाहन्छु। यो प्रवृत्ति हट्नुपर्छ। आज हाम्रो धरान भनेको, नेपाल भनेको बहुदलीय संसदीय व्यवस्था भएको देश हो। दलबाट चुनिएर जाने व्यवस्था छ। तर म एउटा श्लोकको मार्फत तपाईँहरूलाई यो कुरा चरितार्थ गराउन चाहन्छु। थुतिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फुलबाट। हामीले जब हाम्रो फुलको पत्ताहरू खात खात गरेर छुट्याउन थाल्छौँ, चुट्टाउन थाल्छौँ, तब त्यो शोभा फुलले दिँदैन। त्यस्तै हाम्रो देश पनि विभिन्न जात, धर्म, व्यक्ति, वर्ण, लिङ्गद्वारा बनेको, स्थापित भएको देश हो। यो देशको नगर प्रमुखलाई, यो देशको प्रधानमन्त्री, राष्ट्रपतिहरूलाई थुतेर पछार्नको लागि आज हामी तत्पर रह्यौँ भने भोलि नेपाल देश रहँदैन। नेपालले परिकल्पना गरेको त्यो एउटा त्यो विषय गुमाउँछ। त्यस कारणले गरेर हामीले यो कुरामा पनि ध्यान दिनुपर्छ। अर्को कुरा भनेको यो हामीले यति धेरै बोलिराख्दाखेरि हामी युवाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने म यो कुराको हजुरहरूलाई र हाम्रो युवा वर्गहरूमा यो कुरा म राख्न चाहन्छु। हरेक धरानको मात्रै होइन, राज्यको हरेक पनि एजेन्डाहरूमाथि जनताले हस्तक्षेप गर्न जरुरी छ, ताकि उनीहरूले गलत काम नगरोस्। त्यो गलत काम नगरोस् भन्दैमा, हस्तक्षेप गर्नुपर्छ भन्दैमा कानुनभन्दा माथि कोही पनि हुँदैन। यदि कानुनभन्दा माथि कोही छ भने कानुनभन्दा माथि एउटा धर्का मात्रै छ, त्योभन्दा माथि कोही पनि छैन। यो कुरा सबैले जान्नु पनि म जरुरी ठान्दछु। म त्यो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। म अब अर्को कुरा जोड्न चाहेँ। हामीले त त्यो गलत प्रवृत्तिलाई त हामीले त निरुत्साहित गर्नुपर्छ, हामीले नियमन गर्नुपर्छ, सम्झाउनुपर्छ हाम्रो जुनियरहरूलाई। तर हाम्रो दलीय व्यवस्थामा रहेर दलको प्रतिनिधिज्यूहरूबाट पनि त्यसको विरुद्धमा चाहिँ दिनै पछि विरुद्धमा त्यसको एकपछि अर्को विज्ञप्तिहरू आएको मैले देखेँ। त्यसमा म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। भोलि उहाँहरू पनि त्यो नगर प्रमुखको कुर्सीमा उहाँहरू पनि बस्नुपर्ने अवस्था आउँछ। यदि उहाँहरूले त्यो नजिर स्थापित गरेको हो भने के उहाँहरू यो वर्तमान नगर प्रमुखको जस्तो हविगत भोग्नु तयार हो? म प्रश्न गर्न चाहन्छु। यदि होइन भनेदेखि हामीले विधिको शासनलाई स्थापित गराउनुपर्छ, धरानको साखलाई जोगाउनुपर्छ। धरान भनेको कसैको निगाह होइन, धरान भनेको हाम्रो बाउ बाजेहरूले दुःख गरेर बनाएको नगरी हो। त्यसकारणले पनि कसैले धरानमाथि धावा बोल्छ भनेदेखि त्यो किमार्थ स्वीकार्य हुने छैन। म यो कुराहरू भन्न चाहन्छु। यो भनेको हामी युवाहरूमा भएको आक्रोश हो। हामी बोलेनौँ अहिलेसम्म, हामीले कुराहरू गरेनौँ, किनभने हामीले धरानको कुराहरू धरानले सिकेको छ, बाँच्छ, धरानले आवाज उठाउँछ, धरान आफै पनि संयमित हुन्छ र त्यसको निष्कर्ष निकाल्छ भन्दाखेरि अहिले धरान दुई धारतिर गइरहेको अवस्था छ। यसले गर्दा धरानलाई मात्र होइन, देशलाई नै दुई धारतर्फ लग्यो भने विकास कसरी गर्छ, विकासको एउटा कडीभित्र कसरी बाँधिने? त्यस कारणले गरेर आदरणीय जनसमुदायहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनी मामा आन्टीहरूलाई म आग्रह गर्न चाहन्छु, धरानको बृहत्तर हितको बारेमा सोचौँ। दण्डहीनतालाई प्रश्रय कहिले पनि हामीले दिनु हुँदैन, त्यो हाम्रो मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस कारणले गरेर आज मैले कुनै व्यक्तिको सपोर्ट गरेको होइन, आज मैले अन्यायको विरुद्धमा चाहिँ मैले आवाज उठाइरहेको छु। आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्नु सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ। त्यस कारणले गरेर क्यान्सर जस्तो कुरा यो फैलिने कुरालाई बेलैमा हामीले त्यसलाई किमो लाएर हुन्छ कि रेडिएसन थेरापी दिएर हुन्छ कि त्यसलाई हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, त्यसलाई हामीले निर्मूल पार्नतर्फ लाग्नुपर्छ। यसलाई आगोमा घिउ थप्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन, म यो भन्न चाहन्छु। र सम्पूर्ण महानुभावहरू तपाईँहरू खट्नु भएको छ, यहाँहरूको त्यो खटाइप्रति म एकदमै धेरै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। यदि भन्दै फेरि पनि म भन्न चाहन्छु, हाम्रो नियमलाई चाहिँ तपाईँको रुलहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने निकायहरू कदापि धर्मराउनु हुँदैन। तपाईँहरूले कालोलाई कालो भन्नुपर्छ र गोरोलाई गोरो भन्नुपर्छ। त्यसकारणले गरेर अस्पताल सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नेलाई चाहिँ प्रश्रय दिएर राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले डन्डा चलाउनुहुन्छ भने त्यो किमार्थ धराने जनताले मात्रै होइन, नेपालले स्वीकार गर्नेवाला छैन। त्यसकारणले गरेर हाम्रो सरकार वा सरोकारवाला निकाय र सरकारले पनि त्यो बारेमा ध्यान दिनुपर्छ होला। एउटा भनाइ छ, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू कैयौँ गुणा बढी पुण्य तिनी हातहरूले कमाउँछन्। त्यसकारणले गरेर आफ्नो मान्छेलाई, आफ्नो पार्टीको मान्छेलाई काममा लाउने, नातावाद कृपावाद गर्ने, अनि त्यस पछाडि हजुर हजुर नमस्ते गरेर राम्रो बोल्ने हामीलाई नेता भन्दा नराम्रो बोल्ने, छुच्चो बोल्ने तर ध्येय प्रष्ट र प्रष्ट देशको लागि गर्छु भन्ने नेता चाहिँ कैयौँ गुणा बढी एक्सेप्टेबल छ। त्यस कारणले we accept Harka Sampang. यो प्रवृत्तिलाई हामी सधैँभरि यहाँनिर हामी धरानमा चाहिँ हाबी हुनुपर्छ भन्ने पक्षमा छौँ। तर यो कुरा भन्दै गर्दा हर्क साम्पाङजीको हरेक कुरामा हाम्रो समर्थन भन्ने हुँदैन। त्यस कारणले गर्दा हाम्रो पनि उहाँको धेरैवटा एजेन्डाहरूमा हामीसँग उहाँहरूको असहमति होला। हामी एज अ जनता भएको नाताले, युवा भएको नाताले त्यो कुरामा त हामी टेबल टक गरेर उहाँमाथि एजेन्डा लगेर हाम्रो रिजनहरू लगेर उहाँलाई मेयरज्यू यस्तो गर्नुपर्छ, यो गर्यो भने यस्तो हुन्छ भनेर सम्झाउनुपर्छ जस्तो लाग्छ। त्यो गल्तीलाई टेकेर हामीले कसैको टाउकोमा हानियो भने हामी कहीँ पुग्दैनौँ, हामी ओह्रालो पुग्छौँ। यदि भन्दै सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण जनसमुदायहरूलाई सत्यको पक्षमा र निष्ठापूर्वक काम गरौँ। धरानलाई दुई टुक्रा पार्ने शक्तिहरूको विरुद्धमा त्यो शक्तिहरूलाई चिनेर त्यो शक्तिहरूलाई हटाउनको लागि चाहिँ हामी लाग्नुपर्छ होला। त्यस कारणले गरेर हाम्रो दिदीबहिनी, हाम्रो छेमा फुपूहरू पर्नुभएको, पक्राउ पर्नुभएको कुरा बिना शर्त नेपाल सरकारले अविलम्ब रिहा गर्नुपर्छ। त्यो पनि माग यो खुला सडकबाट म गर्न चाहन्छु। जब जब जनताले आफ्नो अधिकारहरू कुण्ठित भएको महसुस गर्छ, जब जब आफ्नो अधिकारहरू लुटिएको महसुस गर्छ जनताले, तब सडकबाट सङ्घर्ष गर्छ। किनभने जनताको लागि हो सडक, सडकबाट हामी सङ्घर्ष गरेर हामी त्यो अधिकार प्राप्त गर्नेछौँ। त्यस कारणले गर्दा लोकतन्त्रको उन्नत पक्ष भनेकै आज सडक हो, जनता हो। त्यस कारणले यति भन्दै सम्पूर्णलाई एकजुट भएर अगाडि बढौँ, धरानको बृहत्तर हितको लागि हामी लागौँ भन्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। र हजुरहरूले मलाई समय दिनुभएकोमा हाम्रो अर्गनाइजर टिमलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
यसरी जनतालाई दमन गर्न पाइँदैन, हरेक कुरामा राजनीतिक लगाउन पाइँदैन, यस्तो खालके जनप्रतिनिधि हामीलाई चाहिँदैन, यस्तो सरकार हामीलाई चाहिँदैन। अब यति भन्दै लिम्बुवान राष्ट्रिय मञ्चका, राष्ट्रिय लिम्बुवान मञ्चका सुनसरी सचिव पवित्र लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन र यो विरोध सभालाई चाहिँ आफ्नो समर्थनको लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो परिचय, म पवित्रा हुक्माचङ्बङ लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरी जिल्ला सचिव हुँ म। र म महिला मञ्चको पनि सचिव भएको नाताले, म सुनसरी जिल्ला महिला मञ्चको सचिव भएको नाताले पनि यो अहिले चलिरहेको धरानको अलिकति अशान्ति भएको माहौलमा चाहिँ म एउटा महिला भएको नाताले पनि म यहाँ बोल्न लागिरहेछु। मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ हाम्रो आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी त म के भन्न चाहन्छु भने म एउटा महिला भएको नाताले पनि एउटा पत्रकार जस्तो वरिष्ठ व्यक्तित्व धेरै चिनिनु भएको हाम्रो सञ्जिता बहिनीले एउटा धरानमा चाहिँ पहाडबाट आएको विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठन नै घोर आपत्ति जनाउँछ यस सम्बन्धमा। किनकि एउटा पहाडको दिदीबहिनीहरू, पहाडको हाम्रो स्टुडेन्टहरू सबैभन्दा सिधा हुने गर्दछ भन्ने कुरा त सम्पूर्णलाई थाहै छ। उहाँले अलिकति हेपैसी ढङ्गले नै होला जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब पहाडबाट आएको दिदीबहिनी सिधा हुन्छ, आवाज उठाउन सक्दैन भनेर चाहिँ यो बिना प्रुफको प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लान्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ। उहाँहरूको हृदयमा, उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैनौँ। र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ, यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लान्छनाप्रति हामी एक बार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लान्छनाहरू लाग्न सक्छ र धरानलाई पनि यस लान्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नु भएको छैन। यो कस्तो खालको घमण्ड हो? यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। र अर्को कुरा उहाँले भन्नुभएको छ, म दुई तिनवटा पोइन्टहरू, म समयको यहाँनिर धेरै नै वक्ताहरू हुनुहुन्छ होला, दुई तिनवटा पोइन्टहरू मात्र बोल्न चाहन्छु। अर्को कुरा भन्नुभएको छ, एउटा उहाँले चाहिँ एउटा कामसँग चाहिँ मान्छेको क्षमतालाई दाज्नु भएको छ, जस्तै टेम्पो ड्राइभर हो। यो शब्दले मलाई एकदमै नै दुख्यो, एकदमै मलाई नराम्रो महसुस भएको छ र म घोर आपत्ति र घोर निन्दा गर्दछु यो शब्दको। तुरन्त उहाँले चाहिँ वापस लिनु भएन भने भविष्यमा पनि राम्रो हुने छैन। किन भन्दाखेरि एउटा टेम्पो ड्राइभर भन्ने शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात परेको छ। किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला? कुनै पनि कामसँग चाहिँ आफ्नो होइन देश बनाउने क्षमता त कामसँग दाज्नु हुँदैन। जस्तै उहाँले भन्नुभएको छ एउटा खाडी मुलुकमा बसेर भनेपछि चाहिँ उहाँको शब्दले चाहिँ खाडी मुलुकमा बस्ने दाजुभाइहरू धेरै नै रुष्ट छ र त्यो बारेमा पनि उहाँले छिटोभन्दा छिटो माफी माग्नु पर्थ्यो, तर उहाँले माफी माग्नु भएन। कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने सम्म पनि ज्ञान नभएको उहाँको ज्ञानको, उहाँको क्षमताको चाहिँ हामीले पनि बुझ्न सकिन्छ। अब खाडी मुलुकबाट खाडी मुलुकबाट नै अब सबैभन्दा धेरै रेमिटेन्स आएर यो देशलाई चलाइरहेको छ र हाम्रो दाजुभाइहरू खाडी मुलुकबाट आएपछि के देशको सेवा गर्नु चाहँदैन? के देशको माया लाग्दैन र खाडी मुलुक बस्नेलाई? उहाँको सोच एकदमै निच छ। यो त हामीले विश्वास पनि गरेको थिएनौँ उहाँले यस्तो भन्नुहुन्छ भनेर। र म छोटोभन्दा छोटो छोट्याउन गइरहेको छु किनभने समयको मध्यनजर राख्दै। अर्को कुरा, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लगेको छ। कुटपिट भएको पनि देखिँदैन भिडियोमा पनि मैले हेरेँ। र छिटोभन्दा छिटो बिना शर्त रिहाई होस् भनेर म सरकारसँग पनि माग राख्दछु। होइन भने अझै पनि नराम्रो र अरू अरू दुर्घटनाहरू घट्न सक्छ। धरानलाई एकदमै शान्तिमय राख्नुको लागि, शान्तिमय कायम राख्नुको लागि त्यो हाम्रो दिदीबहिनीहरू जति पनि पक्राउ हुनुभएको छ उहाँहरूलाई चाहिँ जति सक्दो तुरुन्तै रिहाई होस्, बिना शर्त रिहाई होस् भन्ने पनि माग राख्दछु। भन्नु त म धेरै नै थियो तर समयको मध्यनजर पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरू रिहाई होस्, रिहाई होस्। पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू यसरी बिना शर्त रिहाई गरोस् भन्ने माग राख्दै मेरो भनाइहरू अहिलेलाई म यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
तथा जनाइरहेका छौँ। र अब केही बेरपछि हाम्रो समीर तामाङज्यूले यहाँ सामूहिक सरेन्डर गर्ने कुरा तपाईँहरू सबैलाई थाहा नै छ। अब हामी नारा लगाउँछौँ। धराने जनता एक हौँ, धराने जनता एक हौँ, बिना कारण मजदुरलाई थुन्न पाइँदैन। धराने जनता एक हौँ, डटेर हटेर होइन डटेर लडौँ। धराने जनता जिन्दाबाद, धराने नारी जिन्दाबाद, धराने जनता एक हौँ। हाम्रो यो कोण सभा हिजो पनि भइरहेको थियो। आज चाहिँ विशेष हाम्रो समीर तामाङज्यूले यहाँ अन्याय र अत्याचारको विरुद्धमा बोल्दा कानुनी राज्यले चाहिँ पक्रिने कुरा भागी भागी बस्नुभन्दा म सरेन्डर गर्छु भनिसक्नु भएको छ। यहाँ हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ हिजोदेखि नै। त्यसैले हामी एकदमै संयमता अपनाउँदै हामी एकदमै आवाज हाम्रो बुलन्द बनाउँदैछौँ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थिति भइदिनु होला। जनतालाई जुझाउन पाइँदैन, जनतालाई जुझाउन पाइँदैन, यस्तो सरकार चाहिँदैन। गिरफ्तारी दिन रेडी हौ, हामी कहिले डराउँदैनौँ। धराने जनता एक हो, धराने नारी एक हो।
धराने जनताले पनि यो हर्क साम्पाङको त्यो क्याबिनेट गरेको त्यो महसुस भएकोले गर्दाखेरि ती व्यक्तिलाई पनि तत्कालीन छानबिन गर्नु पर्यो हो। जसरी अहिलेको एक पक्षलाई छानबिन गरिएको छ जे यहाँको राज्य पक्ष सुरक्षाकर्मीहरूले, त्यसरी नै सञ्जिता धमलालाई पनि त्यो चाहिँ मेयर जस्तो गरिमे त्यो चाहिँ क्याबिनभित्र गरेको त्यो उहाँको चाहिँ क्रियाकलापलाई पनि होसरी नै अहिले जुन किसिमले यहाँको सर्वसाधारणलाई पक्रेर छानबिन गरिँदैछ त्यसरी नै छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो। छानबिन समितिको प्रतिवेदन हामीले चाहिँ प्रहरी प्रशासन चाहिँ।
उहाँहरूसँग हामीले बारम्बार लिने काम गरिरहेछौँ र चाहिँ सहायक सिडिओ, हिजो सिडिओ साहब आइपुग्नु भयो होला, सिडिओ साहब छुट्टीमा हुनुहुन्थ्यो अरे। सहायक सिडिओसँग पनि हामीले कुरा गरिराख्दाखेरि त्यो प्रक्रिया उहाँहरूले ढिलो गरिराख्नु भएको छ। किन ढिलो र कसरी ढिलो भयो भनेर पनि उहाँहरूलाई हामीले चाहिँ झझझाइरहेको छौँ यो विषयमा चाहिँ। ठिक भन्नुभयो। आज म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ किन यहाँ आएँ भन्दाखेरि चाहिँ आज म मेयर हर्क साम्पाङको पक्षमा पनि होइन, म सञ्जिता धमलाको पक्षमा पनि होइन। जुन गतिविधिले यो धरानमा अशान्ति मचिँदैछ, जुन गतिविधिले यहाँ चाहिँ एक किसिमको रणभूमि खेल खेलिरहेछ, त्यो विषयलाई आज दुई पक्ष नै आफ्नो किसिमको चाहिँ दम्बको कारणले चाहिँ जुवारी खेलिरहेको अवस्थामा यो धरानलाई अशान्ति मचाउने आँटेकोले गर्दाखेरि हो। यो विषयमा राष्ट्रिय जनमुक्ति पार्टी जस्ता यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जातीय संस्था, यहाँ भएका चाहिँ बुद्धिजीवीहरूको पनि यो धरानलाई शान्ति राख्नुको लागि यो अहिलेको घटनालाई चाहिँ मिलाउनका लागि, सहकार्य गर्नका लागि चाहिँ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ। र मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो विषयमा।
रुपियाँले खाने ठाउँमा सजाय दिएर हाम्रा 7 जना चेलीहरूलाई राखेका छन् यो सरकारले। किन यसरी सजाय दिएको हो? सञ्जिता धमला यत्रो पूर्व क्षेत्र नम्बर 1 का महिला पुरुषहरूलाई सबैलाई आँच आउने गरी बोल्दाखेरि पनि उहाँले चाहिँ हुने सबै किन लागेर हो कि कसको नाम लिउँ खै म, यो पनि भन्न चाहन्न म। सबै लागेर किन उहाँलाई चाहिँ जोगाउनुहुन्छ? उहाँलाई चाहिँ पक्राउ पनि नपर्ने, यी 7 जनाले चाहिँ केही पनि गर्नु पनि छैन, यत्तिकैमा पक्राउ परेर सजाय कहीँ नभएको कुकुरको जस्तो सजाय दिइराखेको छ यो गर्मीमा भन्न चाहन्छु। र उहाँहरूलाई बिना शर्त रिहा हुनुपर्छ भन्ने मेरो माग छ। यो सरकारलाई राष्ट्रिय सभामा, संसद भवनमासम्म तपाईँहरू पत्रकारहरूले पुर्याइदिनु होला यो मेरो खबर भन्ने मेरो अनुरोध छ। र अर्को कुरा, यहाँको प्रशासन, अब इलाका प्रहरी, सिडिओ को को हुनुहुन्छ, प्रशासन पार्टी सबै को कोले यो विरुद्धमा लाग्नु भएको छ। उहाँ 7 जना हाम्रो चेलीहरूलाई चाहिँ नराम्रोसँगले राख्नु भएको छ। कोही बच्चाको आमा होला, कोही बच्चा रोइराखेको होला, कोही के भइराखेको होला, कोही घरमा बिमारी होला, कोही आफै बिमारी होला। उहाँहरूले धेरै पिरमर्का दिनु भएको छ। उहाँहरूले एकतर्फी मात्रै तपाईँहरूले किन यसरी छानबिन गर्नुहुन्न त? होइन भने सञ्जिता धमला पनि त त्यत्रो दुनियाँलाई भन्ने मान्छे किन पक्राउ गर्नुहुन्न? यो 7 जना चेलीलाई मात्रै तपाईँहरूले किन सजाय दिनुहुन्छ? दोहोरो नै पक्राउ गरेर छानबिन गर्नुहोस् न तपाईँहरूले भन्न म चाहन्छु है। ल यति भन्दाखेरि अब मैले के भन्नु र, सबै कुरा अब सबैले जानिराखेकै छ। उहाँ पूर्व वक्ता।